यसमा चाहिँ साथीहरू म चाहिँ नुन हाल्दिनँ हो। मिक्स गरेँ।
बस, हो गया, हो गया।
ले ल।
सब्जी बसाउँछु। अलिकति तेल बेसी हाल्नुपर्छ। म चाहिँ जिरा पड्काएँ पहिला, प्याज हालेँ साथीहरू। म चाहिँ भेन्डीको मसला बनाउँदैछु। कस्तो डरलाग्दो छाडिएछ हौ तेल। म चाहिँ यसमा अब लसुन एड गरेँ, टमाटर पनि एड गरेँ। धुन मान्दैन त फेरि। यसलाई एकछिन पकाएर चाहिँ यसमा एड गरेँ मिक्स मसला अलिकति, जिराको धुलो, यो भयो हाम्रो हर्दी, खुर्सानीको धुलो, चलाउँछु। अब चाहिँ मैले यसमा अघि काटेर सुक्खा भइरहेको छ भेन्डी है, पानी सबै सुक्नुपर्छ। मैले यो पनि एड गरेँ। र यसमा चाहिँ साथीहरू म चाहिँ नुन हाल्दिनँ हो। नुन हाल्यो भने चाहिँ यसको पुरा उयो निक्लिन्छ नि त। अहिले यो पाकेर चाहिँ एकछिनबाट हालिदिनुपर्छ। यसको उयो निक्लिन्छ राल जस्तै।
चाहिँ यसको चाहिँ म साँधेर अचार बनाइदिनु पऱ्यो।
अलिकति नुन हालेर भिजाइराख्छु। अहिले हल्का निचार्नु पऱ्यो नि त। चाहिँ तोरी भुटेको मिक्स गरेँ, अलिकति नुन हाल्छु।
लु, खाऊ आमा। आज गरममा दही। लु, खाऊ ल आमा। दिपेको खाऊ है। दामी। मिठो। दामी पकाएको छ है त।
धन्यवाद।
मिठो भएछ आमा है। दही त कस्तो गुलियो रहेछ है। गुलियो रहेछ दही।
चिप्लेको थिएन त। अलिक चिप्लेको थिएन रहेछ।
मिठो रहेछ दही। साह्रै मिठो भएछ दही त, आम्मामा। गरममा दही मिठो भयो है आमा?
खाएको तिमीले?
सलाद खाएको अचार।
खै मलाई सलाद अलिकति। आमा, सलाद हालिदिउँ? सलाद।
खाँदैन मैले, छुट्टै।
भयो। दही त छोड्नु हुँदैन। मिठो भएछ है।